रातभरि निद्रै लागेन, रातभरि यताउता कता राति जे हेरे, that was beyond the imagination. खैर, जे भयो त्यसलाई हामी फर्काउन सक्दैनौँ, तर अब पनि हामी सोचेनौँ र सतर्क भएनौँ भने सोच्नको लागि केही बाँकी रहँदैन। अहिले हामी एज अ गुड सिटिजन दुई तिनवटा कुरामा ध्यान दिनु अति आवश्यक छ। यो हाम्रो इन्टर्नल म्याटर हो र यसमा विदेशीलाई इन्टरभेन गर्न दिनु हुँदैन, किनकि यदि उनीहरू एकचोटि आयो भने कहिले पनि फर्किँदैन र देश हाम्रो हातबाट जान्छ। अर्को, तत्कालको लागि हामी इन्ट्रिम गभर्मेन्ट बनाउनको लागि आर्मीलाई सहयोग गर्नुपर्छ। यसको लागि बेस्ट हुन्छ कि क्लिन इमेज भएको सिभिलियन्सहरूलाई ल्याएर सरकार बनाउनुपर्छ र पछि भोटिङबाट हामी आफ्नो लिडर डिसाइड गर्न सक्छौँ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि एब्सोल्युट पावर कसैलाई दिनु हुँदैन। त्यो अहिले हाम्रो संविधानले पनि अलाउ गर्दैन, तर संविधान चेन्ज गरेर त्यो कुरा गर्न खोजे पनि हामीले गर्न दिनु हुँदैन, किनकि एब्सोल्युट पावरले डेमोक्रेसी डिस्ट्रोय गर्न सक्ने खतरा हुन्छ र डिक्टेटरसिप क्रिएट हुन सक्ने खतरा हुन्छ। त्यस कारणले साँचो जहिले पनि जनताकै हातमा हुनुपर्छ। अर्को, अहिलेसम्म डिस्ट्रोय भएको हाम्रो सम्पत्तिहरूलाई हामीहरूले सकेसम्म रिस्टोर गर्ने कोसिस गर्नुपर्छ।